जारी विश्वकपमा अहिले क्वार्टर फाइनलको खेलहरू भइरहेका छन्। क्वार्टर फाइनलको खेलमा चाहिँ स्पेन र बेल्जियम बीच भएको थियो र स्पेनले चाहिँ 2010मा वर्ल्ड कप जितिसकेको छ भने बेल्जियमले चाहिँ जित्न सकेको छैन। सो यो सङ्घर्षपूर्ण यो खेलमा चाहिँ स्पेनले 2-1 हराउँदै स्पेन चाहिँ सेमिफाइनलमा प्रवेश गरेको छ र स्पेनले बेल्जियमलाई चाहिँ 2-1 हराउँदै सेमिफाइनलको बाटो चाहिँ ढोका चाहिँ खुल्ला गर्यो भने स्पेन सेमिफाइनलमा गएको छ भने बेल्जियमको चाहिँ फिफा वर्ल्ड कपमा चाहिँ यही नै अन्त भएको छ। सो यो खेल चाहिँ निकै ठुलो प्रतिस्पर्धा भएको थियो भने स्टार खेलाडीहरूले चाहिँ भरिपूर्ण यो खेलमा चाहिँ अब स्पेनका पनि र बेल्जियमका पनि दुवै बीच कडा आक्रमक फुटबलहरू चाहिँ रहेको थियो भने स्पेनको पहिलो गोल गर्दै अग्रता दिलायो भने बेल्जियमको बराबरी गोल फर्काए पछाडि थप रोमाञ्चित खेलहरू बनेको थियो भने र दोस्रो हाफमा स्पेनले निर्णायक गोल गर्दै 2-1 जित सुनिश्चित गरेको छ भने र अन्तिम मिनटमा बेल्जियमको बराबरी गोल गर्ने प्रयास गरे पनि स्पेनका रक्षामन्त्रीले उत्कृष्ट बचाउ गरेको कारणले गर्दाखेरि त्यो सफल हुन दिएनन् र यो खेल नतिजा स्पेन 2 र बेल्जियम 1 को साथ यो खेल सकिएको छ भने स्पेन सेमिफाइनलमा पुगेको छ भने बेल्जियम भने विश्वकपबाट बाहिरिएको छ। सो अब सेमिफाइनल खेल चाहिँ स्पेन भर्सेस फ्रान्स बीच हुनेछ र स्पेन पनि एकचोटि विश्वकप विजेता हो र फ्रान्स पनि विश्वकप विजेता टिम हो र दुवै टिमको चाहिँ अब 14 जुलाईमा चाहिँ खेल हुनेछ। सो सेमिफाइनलको कुराकानी गर्नुपर्दाखेरि चाहिँ सन् 1934बाट चाहिँ नकआउट सेमिफाइनल मात्र गर्ने गरिएको थियो भने 2026मा भने स्पेनको दोस्रो सेमिफाइनल हो र सन् 1950मा अन्तिम चरणमा त्यति बेला सेमिफाइनलको सट्टा चाहिँ फाइनल राउन्ड प्रणाली थियो र अन्तिम चौथो भएको थियो भने स्पेन र 2010मा सेमिफाइनलमा जर्मनीलाई 1-0ले हराएर विश्वकप च्याम्पियन बनेको थियो भने र 2026मा बेल्जियमलाई 2-1ले हराएर सेमिफाइनल भएको छ र यो सँगै स्पेनले चाहिँ तीनचोटि चाहिँ सेमिफाइनल प्रवेश गरिसकेको छ।